गाइज, यी सानी नानी हुन् सजनी तामाङ। 11 वर्षको सानो उमेरमै उहाँले फुटबल प्रतियोगितामा प्रदर्शन गर्नुभएको खेलले लाखौँ दर्शकको मन जितेको छ। सोही कारण उहाँ अहिले सामाजिक सञ्जालमा निकै चर्चामा हुनुहुन्छ।
नमस्ते।
त्यसैले आज म सजनी तामाङ को हो, सजनी तामाङको घर कहाँ पर्छ, सजनी तामाङको परिवारमा को को हुनुहुन्छ, उहाँले प्र्याक्टिस गर्ने ग्राउन्ड कस्तो छ, त्यो सबै जानकारी गराउनको लागि म जाँदैछु देवचुली 17 बटाँडी नवलपुर। फाइनली गाइज, हामी चाहिँ अब घरबाट निस्किसकेका छौँ है। यतापट्टि मेरो सानो छोरो पुन्टे छ, यता यहाँ हाई गरिदिनु छोरो। ल, मेरो छोरो एलेक्स बिरकट्टा मगर, अनि यता चाहिँ मेरो फिरोज भाइ, फिरोज श्रेष्ठ। हामी तिनजना भएर चाहिँ हामी सजनी बहिनीको घरतर्फ जाँदैछौँ है। एकदमै एक्साइटेड छ होइन, हाम्रो स्थानीय बहिनी, हाम्रो गाउँठाउँको बहिनी होइन, आफ्नै ठाउँ आफ्नै गाउँको यसरी भिडियो बनाउन पाउँदाखेरि एकदमै गर्व लाग्दो रहेछ कि। म चाहिँ यतिखेर देवचुली वार्ड नम्बर 9बाट आएको हो भने अब चाहिँ म देवचुली वार्ड नम्बर 17मा जाँदैछु भनेपछि त हामी एकदमै गाउँले भन्दा नि फरक पर्दैन कि, एकदम स्थानीय बहिनी हुनुहुन्छ उहाँ चाहिँ। त्यही भएर पनि म एकदमै एक्साइटेड छु आफ्नो गाउँठाउँको चेली, आफ्नो गाउँठाउँको बहिनी छोरीलाई आज मेरो भिडियोमा समेट्न पाउँदाखेरि होइन, समेट्न कोसिस गरिरहेको अवस्थामा चाहिँ म भित्रदेखि नै एकदमै खुसी भइरहेको छु। सो त्यही हो होइन, के के हुन्छ हेरिन्छ होइन, त्यहाँ गएर थाहा हुन्छ। मैले त्यहाँ अनुमति लिइसकेको छु होइन, तर पनि अहिले फोन गर्दाखेरि उहाँले फोन उठाउनु भएको छैन, के कारणले हो त्यो थाहा भएन, त्यही भएर थाहा हुन्छ। जे जस्तो भए पनि मैले तपाईँहरूलाई जस्ताको जस्तो सबै देखाउने नै छु, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ होइन। हेलो, के छ, आराम हुनुहुन्छ? अनि तपाईँहरूको गाउँको एकजना बहिनीलाई चिन्नुहुन्छ, भाइरल बहिनीलाई? के नाम हो भाइरल बहिनीको नाम? ऊ न केही नभनिकन यत्तिकै थाहा भयो होइन। कति कति टाढा हो यहाँबाट?
बट्टारी हो घर।
ए, अनि कहिले?
चौरमा आउनुभएको थियो हिजो।
ए, यहाँ चौरमा प्र्याक्टिस गर्न आउनुहुन्छ? के अरे उहाँको गेम कस्तो लाग्छ त?
राम्रो।
फ्यान हो? सजनीको फ्यान हो? Big fan? ल, सपोर्ट गर्नुपर्छ है आफ्नो साथीलाई, आफ्नो गाउँठाउँको दिदीबहिनीलाई चाहिँ माया गर्नुपर्छ। ए, ल ल ल, बाई बाई।
बाई।
यहाँ के तपाईँको गाउँको बहिनी एकजना भाइरल हुनुहुन्छ नि एकजना, थाहा छ?
हजुर, ए माथि बट्टानी।
ऊ त्यो माथिको त्यो चोकबाट? ए त यो गाडीभन्दा ऊ यो बाइक पुगेको ठाउँबाट होइन? ल, यहाँबाट लेफ्ट है, लेफ्ट।
यो के हो? यहाँ पानी आउँछ।
खोल्छ, बर्खाको पानी आउँछ कि। कट्यो, सजनी बहिनीको घर कट्यो। ऊ त्यो अर्को घर हो नि त यार, म बिर्सेको यार। ल, हामी चाहिँ सजनी बहिनीको घर कटेर गएको थियौँ होइन। यो अगाडिको यो बौद्धको झन्डा देखेको घर हो कि यो हो यार, रोक्नु ल। हामी यहीँ हामी नानीको वेटिङमा बस्छौँ, अलि सकेसम्म कामहरू सकाएर ल्याइदिनु न है। मेरो यमन मगर हो।
म विमल छेत्री उनी कोच हो।
हो, मलाई थाहा भयो। हजुर हजुर हजुर।
अस्ति नै एउटा नानीलाई गर्छु नि, बिजी बिजी म बिहान फेरि ट्रेनिङमा हुन्छु।
हजुर हजुर,
ठिक छ, धेरै बेर लाग्यो।
A few moments later.
यतिखेर चाहिँ म अहिले सामाजिक सञ्जालमा निकै नै चर्चा पाइरहेको सानी बहिनी सजनी तामाङको घरमा आइपुगिसकेको छ। मेरो पछाडिको ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुनेछ है, यो घर सजनी बहिनीको घर हो। एकदमै मजाले चाहिँ बुद्ध भगवानको चाहिँ यो के भन्छ, झन्डा भन्छ कि ब्यानर भन्छ कि मलाई थाहा छैन है, लुङ्डा के भन्छ है, हामीहरूले त्यही राखेको हुँदैन। सो त्यही हो, यस्तो मजाले सजाएर राख्नु भएको छ। अब चाहिँ हामी केही समय हामी चाहिँ सजनी बहिनीसँग कुराकानी गर्छौँ, अनि त्यसपछि उहाँको परिवार, फ्यामिली र उहाँको गाउँठाउँहरू, गाउँघरहरू अनि सबै चाहिँ भिजिट गर्नेछु। यतिखेर चाहिँ बाहिर आमा बसिराख्नु भएको छ होइन, उहाँ को हुनुहुन्छ होइन, बाहिर हुनुभएको आमासँग कुराकानी गर्छौँ होइन। आमा, यो माइक एकैछिन राख्छु है। आमा नमस्ते।
नमस्ते।
यो घर सजनी बहिनी घर होइन?
सजनी तामाङको घर हो।
ए हजुर, चाहिँ सजनी बहिनीको के पर्यो आमा?
म हजुरआमा हो।
ए हजुरआमा हुनुहुन्छ?
हजुर।
ए घरमा को को हुनुहुन्छ अहिले? साँच्ची अब बुवा आमा यहाँ घरमा हुनुहुन्न भनेर सुनेको थिएँ।
हुनुहुन्न, बुवा मम्मी सबै बाहिर।
हजुर।
नानी मात्रै मसँग छ।
ए हजुरले रेखदेख गर्नुहुन्छ?
मैले नै हो सबै कुरो सिकाउने अराउने सबै।
हो है?
खेल्न जाने बेलामा नि आमा जान्छु है भने ल जाऊ नानी राम्रोसित खेलेर आऊ।
हजुर।
अब हात खुट्टा जोगाऊ भनेर पठाउँछु मैले।
हो हो, सेफ भएर खेल्नु भन्नु पर्यो।
सेफ भएर खेल्नु भनेर पठाएको।
हजुर ठिक छ। मैले तपाईँको नाम सोध्न बिर्सेँ, सबभन्दा पहिला नाम सीता तामाङ हुनुहुन्छ है।
सीता तामाङ हो मेरो। हजुर।
यहाँ बाहिर चाहिँ एकदम घाम लागिरहेको छ होइन, हामी चाहिँ भित्र कतै एक ठाउँमा बसेर अलिक शीतलमा अलिक सजिलोसँग बसेर अनि कुराकानी गरौँ ल।
घाम लाग्छ भित्रै, भित्रै हुन्छ।
सजनी नानी खै?
नानी यता
खै सजनी नानी? ओ यहाँ हुनुहुन्छ। हेलो, के हो बोल्न नि खोजी होइन सानो नानी, ल हात मिलाउनु न ल। के छ गेम खेल्न जानु हतार छ?
ए नारायण घर गएर गिफ्ट बोकेर आएका, बेसरी गिफ्ट बोकेर आएको
ल हेर्नु त, ल ल गाइस, ल हेर्नु है, यो भिडियोमा देख्दा भन्दा पनि सानो पो लाग्यो मलाई त। 11 वर्ष पुरा भएको हो र?
भएन।
ए 11 वर्ष पुरा भएन है? ए 10.5, 11 पनि पुरा भएको छैन।
10:30 भयो। अब आउने पुसमा बल्ल 11 पुग्ने हो।
ए भिडियोमा त 11 भनेर भनिरहेको छ नि त धेरै जसो होइन, त्यही भएर पनि 11 वर्ष पनि पुगेर हिँड्छ र यति सानो लागिरहेको मलाई होइन।
11 भनिरह, अब 11।
यति सानो उमेरमा चाहिँ होइन यसरी गेम चाहिँ खेल्न कसरी सक्यो, कसरी जान्यो? हजुर त मेस्सीको फ्यान हो अरे नि त, मेस्सीको ड्रेस लाएर पुरा काठमाडौँमा जानुभएको थियो नि त हो?
सबै त्यही मात्रै छ।
हो है, साँच्चै मेस्सीको फ्यान हो, ठुलो फ्यान हो? सु गरिदिनु त एकचोटि। उता काठमाडौँमा हुँदाखेरि पनि एन्जिला दिदीले सु गर्नु भन्दा ट्याक भनेको थियो होइन। मैले हेरिरहेको थिएँ कि हजुरको भिडियो सबै हेरिरहेको थिएँ, एकदम फलो गरिरहेको थियो। मलाई एकदमै मनपर्छ सानी नानी, मान्छे यति सानी तर भने गेम खेल्नु पर्दाखेरि विपक्षीलाई चाहिँ बल फिल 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 छलाएर अगाडि गएर गोल हानिदिने होइन। आम्मामा, कसरी सकेको होला है? अहिले यतिखेर त सानो नानीको गेम हेरेर त मान्छे सबै प्रेरित भएको छ नि त।
सबै सबै
सबैले मोहनी लगाएको छ, खेल प्रेमीहरूले धेरै प्रशंसा गरिरहेको छ कान्छीलाई होइन। ल नानी, अब हामी पहिला चाहिँ कोसँग कुराकानी गरौँ भन्दाखेरि नानीसँग अहिले हामी उहाँ प्र्याक्टिसमा जाने बेलामा गाडीमा कुरा गर्दै हामी जाउँला, त्यहाँ पुर्याइदिन्छ नानीलाई है सबैजनालाई। हामी चाहिँ अब एकछिन आमासँग कुराकानी गर्छौँ, नानी पनि आउनु यता। यो हामीले देखेको यो खेतबारीहरू सबै तपाईँहरूको है?
यहाँ। हजुर, यहाँबाट यो साँझ र उ त्यो टोइलेटको साँझबाट यति सबै हाम्रै लाइनै उता जङ्गलसम्म।
ए हजुर, ए ए त्यही त नि, यो जङ्गलसम्म कति छ तपाईँको जग्गाहरू? साँच्चै थुप्रै छ क्या?
अस्ति नै आएको त्यो अमिनहरूले त 6 गट्ठा छुट्याएको छ के अरे, छनलाई अहिलेलाई यहाँ 7-8 गट्ठा छ।
हजुर हजुर।
2 गट्ठा त कान्छी छोरीको हो।
ए त्यत्रो। ए कान्छी छोरी, ए साँच्चै यो घरमा हजुर एक्लैले यति बच्चाहरू थुप्रैजना नानीहरू देखेको छ, उता देखाउँदै प्रेत भाइ।
यो नानीहरू त हिजो मात्रै आएको पाहुनाहरू हुन्।
ए पाहुनाहरू हुनुहुन्छ?
ओ यो बुहारीको भदिनी हो, बुहारीको भदिनीको के अरे साथीहरू
ए ए धेरै नानीहरू देखेको छ। अनि को को हुनुहुन्छ?
हिजो आएको।
तपाईँको नातिनीहरू हो कि अस्ति बेल?
मेरो त यही दुइटा मात्रै हो। यो सानो एउटा सुतेहा, यो एउटा सानो सुतेहा छोरो, अनि एउटा नानी यही हो।
ए हजुर। ए यो सानी नानी के भन्छ, हिरा जस्ती, हिरा जस्ती नानी होइन?
मेरो हिरा मोती नै हो।
एउटा नानी, एउटा नाति, हिरा जस्ती यति सानो उमेरमा हजुरआमालाई बुवालाई खुसी राखेर, त्यति मात्र नभएर हाम्रो यो गाउँठाउँ नै होइन सबैमा चिनाएर, अब भोलि ठुलो भइसकेपछि त राष्ट्रिय टिममा छिरेर अन्तर्राष्ट्रिय मैदानमा चाहिँ नेपालको नाम चाहिँ एकदमै उच्च बनाउनुपर्छ है, एकदम राम्रो खेल्नुपर्छ है। यसरी नै निरन्तर मेहनत गर्नु, सङ्घर्ष गर्नु, पक्कै सफल हुन्छ। हजुरको सफल नै हाम्रो देशको उज्जवल भविष्य हो के होइन। अब परिवारको बारेमा कुराकानी गरौँ। तपाईँको नानीको बुवा र आमा कुन कुन देशमा हुनुहुन्छ साँच्ची?
मम्मी कुवेतमा छ, बाबा साउदीमा छ।
हजुर। कति वर्षदेखि छोड्यो सानी नानीलाई यहाँ बस्नु नानी यहाँ?
यो नानीलाई
हजुर त, हजुर बिना त्यो भिडियो त अनि कहाँ खल्लो भइहाल्छ नि, हजुर त बिचमा बस्नु न।
के अरे यो नानीलाई बाबाले छोडेको अब यो साउनले 2 वर्ष भयो।
हजुर।
अनि मम्मी चाहिँ 10 महिना भयो। अब
ए 10, ए बुवा आमा पनि धेरै भएको छैन विदेश जानुभएको, भर्खर भर्खर जानुभएको।
धेरै भएन। अब बाबु त आउने बेला त भएको।
हजुर।
अब त्यही त हो नि गरिबको जिन्दगी।
होइन ठिक छ आमा, हजुर।
अब ऋण तिर्दा तिर्दै पैसा बचाउन सकेन, 1-2 महिना खाने पैसा 1-2 महिना थपेर कमाएर आउँछु आमा भने, अनि ल हुन्छ बाबु भन्थ्यो।
ए ठिक छ नि आमा, त्यो राम्रो सोच हो, राम्रो विचार हो। घर परिवारको लागि सङ्घर्ष गर्नुभएको छ, मेहनत गर्नुभएको छ बाबाले, त्यो अनुसारको छोरी पनि भने जस्तै पाउनु भएको छ, छोरीले पनि भने जस्तो राम्रो काम गर्नुभएको छ होइन।
त्यही भने
अब बुवा आमाले गर्न नसकेको कामहरू छोरीले गर्छ, गरिरहेछ पनि होइन।
छोरीले
अब यसरी नै जानुपर्छ, एकदमै गर्नु पनि पर्यो, बाबा मम्मीलाई खुसी राख्न पर्यो।
गरिरहेछ पनि, गर्न पनि पर्यो।
अनि पहिला हजुरहरूले के काम गर्नुहुन्थ्यो साँच्ची?
हामी यस्तै हो, किसानी नै हो।
किसानी हुनुहुन्थ्यो है। खास पुर्ख्यौली थलो तपाईँहरूको कहाँ हो? यो त पछि आएको हो कि अथवा पहिल्यैदेखि यहाँ हो कि तपाईँहरूको?
पुर्खौली त थलो भन्ने कि के भन्ने, अब म त नारायणपुरमा चितवनमै जन्मेको हो।
हजुर।
अनि त्यसपछिबाट यसको बाजेसित गएको लमजुङमा हो। लमजुङमा 10-12 दिन बसेर म यतै आएँ फेरि।
नै भन्न खोजेको चाहिँ बाजेको पहिलाको घरहरू चाहिँ लमजुङ?
छैन छैन, सबै सुकुम्बासी नै हो।
नै नै
छ।
सुकुम्बासी भए पनि पहिला पहिला बिताएको ठाउँहरू लमजुङतिर।
त्यो ठाउँहरू त हामी त चितवनमै बितायौँ, गएर 10-12 दिनमा यसो पाहुना जस्तो गएर आएको।
हजुर, यहाँ आउनुभयो। यो ए त्यसो भए यो पनि अहिले नै हो कि के हो यो जग्गा?
यो नि ओइलनी नै हो।
ए अहिले त्यो भूमि सुधारले चाहिँ यो जग्गाहरू नापी।
हो, त्यसैले छुट्याएको हो, त्यसैले छुट्याएको। यहाँ 6 कट्ठा भन्दा मान्छेले पाउँदैन भनेको कारणले गर्दा उहाँले नै छुट्याउनु भएको।
ए अब तपाईँको घरमा चाहिँ कतिजना को को बस्नुहुन्छ त अब तपाईँसँग अहिले?
अहिले हाम्रो चाहिँ यहाँ बाजे र म छ, अनि नाति मेरो बुढा, यसकै बाजे छ।
बाजे चाहिँ को हुनुहुन्छ? ए यहीँ हुनुहुन्छ? ए ल, बुवासँग अहिले कुरा गरौँ ल। अनि नानीको सानो बाबु पनि थियो नि त, कहाँ छ अरे नानी?
भाइ त
सुतिरहेछ। नानी चाहिँ कति क्लासमा पढ्छ अरे साँच्ची? ए 6 क्लासमा है। कुन स्कुलमा भन्नुभयो अरे? के बर्चुली स्कुलमा होइन? उहाँ के भन्छ फारममा? ए
5सम्म यहाँबाट पढेर उहाँ पुग्यो, अनि जिल्ला फर्स्ट भयो।
हजुर। ए पढाइमा पनि एकदम ट्यालेन्ट हुनुहुन्छ अरे नि त उहाँ त है?
जिल्ला फर्स्ट भयो, जिल्ला फर्स्ट भएर अनि उता 6देखि त्यहाँ
हजुर, पढाइमा पनि जिल्ला फर्स्ट।
जिल्ला फर्स्ट गरेको।
ओहो, मल्टी ट्यालेन्ट मान्छेहरू हुन्छ यस्तो स्मार्ट मान्छेहरू हुन्छ सानी त, त्यही भएर हरेक कुरामा चाहिँ होइन पर्फेक्ट भएको होइन। अस्ति काठमाडौँ गएर चाहिँ कसलाई भेटेर आउनुभयो नि हजुरले? राष्ट्रिय खेलाडीहरू कि सबैजनाले भेट्नुभयो? ए अनि आमा त्यो काठमाडौँमा भनौँ न एपिएफ क्लबले चाहिँ कसरी सम्पर्क गर्यो, कन्ट्याक्ट कसरी गर्यो नि त तपाईँहरूलाई, कसरी जोडियो तपाईँहरूसँग?
हामीलाई सन्तोष भाइले भनेछ, लुकासलाई भनेछ, लुकासले सन्तोष भाइसँग कन्ट्याक्ट गरायो, अनि सिधै हकिमसँगै उसको कन्ट्याक्ट भएर हामीलाई लिएर आइहाल भनेर, अनि एकचोटि ट्रायल लिन पर्यो कस्तो छ नानीको भनेर, अनि त्यसपछिबाट लिएर गएर म आफै मैसित गएर ट्रेनिङ गरेर आएको, ट्रायल दिएर आएको।
हजुर हजुर। ए सन्तोष सर चाहिँ उहाँको कोच कि को हुनुहुन्छ अरे?
हकिमले
गुरु?
हेल्पवाला,
कोच जस्तै गुरु हुनुहुन्छ होइन?
कोच जस्तै हो गुरु।
ए त्यही त उहाँले।
उहाँले नै सबै यो भाइरल गराउने, यो सबै दुःख कष्टहरूको कुराहरू सबै बिसाउने, कता कताबाट सहयोग आउँछ त्यो सबै उसले ब्याङ्कमा राखिदिन्छ, कपडाहरू दियो भने त्यही ल्याइदिन्छ, अनि अन्डाहरू चनाहरू सबै उहाँले नै ल्याएर खुवाइरह।
हजुर हजुर। ए ए व्यवस्था सबै बन्दोबस्त गर्ने, व्यवस्था गर्ने जे ए ठुलो सहयोग गर्नुभएको रहेछ है उहाँले, सन्तोष सरले है।
उहाँले नै हो बेसरी सहयोग गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म त। हामी जस्तो गरिबलाई त्यस्तो सहयोग गर्ने दादालाई त हामी भगवानै भन्छ।
हो हजुर, हो एउटा अवसर चाहिँ सिर्जना गरिदिनु भयो नि त उहाँले, बाटो देखाइदिनु भयो नि त होइन?
उहाँले बाटो देखाइदिनु भयो, इज्जत राखिदिनु भयो।
हजुर हजुर।
यो नानीले खेलेको खेल अहिलेसम्म कसैले पनि थाहा थिएन, अहिले त्यसले नै देखेर अनि उहाँ के भन्छ अरे तेरो गुरुको नाम विमल छेत्रीले, विमल छेत्रीले सिकाउनु भयो, ट्रेनिङ दिएर ऊ जान्ने भएर उसलाई चोरमारा पुर्यायो।
कसलाई थाहा थियो? विमल, अघि आउनुभएको चाहिँ विमल छेत्री। ए हजुर।
चोरमारा गएपछि यो फर्स्ट भएर आयो, अनि झनै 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 हल्लियो गाउँ त झन् झन्।
चर्चामा आयो, भाइरल भयो। ए एपिएफमा अनि अरू के के कुरा भयो नि आमा?
एबिएममा त अब त्यही हो, नानीलाई यहीँ ल्याउनुपर्छ, राम्रो छ यो ठाउँ, हामी यसलाई ठुलो मान्छे बनाउँछु, राम्रो ठाउँमा पुर्याउँछु, यहीँ बसेर पढाउँछु, यसलाई एउटा मात्रै भएर हुन्न, यसलाई स्कुल मात्रै भएर हुन्न, यसलाई होस्टेल चाहियो, अनि त्यसपछिबाट ट्रेनिङ चाहियो, ऊ खेल्न नि पर्यो, पढ्न नि पर्यो, उसलाई सबै कुरो चाहियो।
हजुर।
अब एक ठाउँमा स्कुल मात्रै पाएर भएन, हामी सबै कुरोको बन्दोबस्ती गरेर अनि हामी बोलाउँछौँ, लिएर आउनुहोस् आमा भनेर भन्नुभयो।
अरू क्लबहरूले पनि त अफर आएको थियो होला नि त नानीलाई?
ए कता कताबाट आएको आएको, त्यो अरूबाट आएको भन्दा नि त्यही सरकारमै ठिक छ क्या हामीलाई, त्यही ठिक छ।
हो, अलिकति भरपर्दो विश्वासिलो चाहिँ
भरपर्दो विश्वासिलो। त्यो के अरे के जाति हाकिमको कोठा सबै सबै के अरे अफिस जम्मै घुमेर आएको त हामी त।
हो है।
अरूको हौसलामा मैले पठाउँदैन नि नानी, मैले त्यही भएर म आफै गएर बुझ्न गएको।
हजुर। हो, कहाँ त्यसरी छोडिनु भएन, सानी हुनुहुन्छ, उहाँले के राम्रो के नराम्रो अझै पनि डिसिजन गर्न सक्नुहुन्न नि त।
उसलाई केही थाहा हुन्न नि बिचरा, 7 वर्षदेखिबाट खेल्न लाग्यो यसले बल।
आफूले ए 7 वर्षदेखि सुरु गर्नुभयो। बुवा आमाले भनौँ न अहिले कस्तो लिनुभएको छ, नानी भाइरल भएको छ होइन, विदेशमा बस्नुभएको छ, छोरीलाई देख्न मन लाग्यो होला, एकदमै भेट्न मन लाग्यो होला, आफ्नो छोरी आफ्नो सन्तान चाहिँ यसरी भनौँ राम्रो काम गरिरहेको बेलामा होइन, कस्तो के भनिरहनु भएको छ उहाँ बाहिरबाट विदेशबाट बुवा आमाले?
हजुर।
कतिको खुसी हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
अब के भन्ने, बाबा र मम्मी त खुसी नै छ, खुसी नै छ।
हजुर
अहिले भाइरल भएको नानी जमाना ठिक छैन आमा, राम्रोसित हेल गर्नु, कहाँ जाँदो रहेछ, टाढा टाढा जान नदिनु, त्यही भन्छ बाबुले, त्यति नै हो।
हजुर। ए ए ल ठिक छ आमा, एकदमै खुसी लाग्यो, छोटो मिठो तपाईँसँग कुराकानी पनि भयो।
हवस् ल, हुन्छ त, हुन्छ हुन्छ।
नानीलाई हतार भएको कारणले गर्दाखेरि अब नानीलाई लिएर हामी जान्छौँ। पछि हजुरबा नजिकै बसेको एकछिन भिडियो गरौँ न ल। नानी यता आउनु त ल।
होइन।
यो चाहिँ हजुरहरूको गोठ हो?
तिमीहरू सबै यही गाडीमा पोको पारेर जाऊ।
ए यो भैँसी गाई पाल्नुभएको छ है? ए हजुर बाबा हुनुहुन्छ है?
अट्छ होला।
बुवा नमस्कार। बुवाको हजुरबाबाको नाम भनिदिनु त, कान सुन्नुहुन्न अरे।
कहाँ यो उतै छ है, उतै कोठामै।
ए बुद्धिमान तामाङ हुनुहुन्छ अरे है हजुर बुवाको नाम।
यहाँ त छैन रहेछ।
हजुर बुवा चाहिँ यहाँ यता काममा व्यस्त हुनुहुन्छ अनि कान सुन्नुहुन्न अरे बोल्नको लागि, त्यही भएर चाहिँ हामी भइसक्यो, अब यहाँबाट जान्छौँ। ल जाऊँ। सानो नानीको रुम हो यो।
ओ त्यहाँ मेडलहरू हेर्नु न भित्र पसेर।
यो यता मम्मी र बाबाको फोटो देखाइदिनु न टिकट मलाई। ल प्लिज मम्मी बाबाको। ए आमा यो मेडल हेर्न पो बिर्सेको हामीले। यहाँ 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 यहाँ
यस्तो सबै गणेश थापाले ल्याइदिनु भएको क्या हो यिनीहरू।
ए ल आमा सरी यार, धन्न हामीले चाहिँ तपाईँहरूलाई सानी नानीले चाहिँ यो भन्नाले सङ्घर्ष दुःख गरेर चाहिँ यस्तो धेरै पाउनु भएको मेडलै देखाउनु बिर्सेको। ल हेर्नुहोस् कतिवटा छ नानी? यो कुन कुन स्तरको हो? सबभन्दा ठुलो स्तर कुन हो? कुन हो यो? अस्ति यो नगरपालिकाको। ल र यही मेडलले गर्दाखेरि चाहिँ उहाँ एकदमै चर्चामा आउनुभएको है।
हो त्यही, हो त्यही।
यो नगरपालिकाको प्रथम भएको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
ओ त्यो के अरे प्रमाणपत्रहरू पनि त्यहाँ छ।
ए प्रमाणपत्रलाई भित्ताभरि ल हेर्न सक्नुहुन्छ है। अब कुन कुन भनेर भन्नुभन्दा पनि अब धेरै पाउनुभएको छ उहाँले, यस्तै पाउनुहुन्छ कति पाउनुहुन्छ होइन। मम्मीको फोटो देखाइदिनु, यो मम्मी हुनुहुन्छ है?
मम्मी, छोरा छोरी,
ए ल नजिकैबाट देखाउ फिरोज भाइ।
मम्मी
ल मम्मी चाहिँ उहाँ हुनुहुँदो रहेछ, भाइ, अनि त्यसपछि सजनी बहिनी। ओहो कति कति राम्रो फ्यामिली।
ए बाबा।
ए बाबा पनि यता हुनुहुँदो रहेछ।
बाबा मम्मीहरू सबै त्यहाँ छ फेरि।
ए ल भिडियोमा देखाउन नपाए पनि ल।
त्यो छप्ती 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 डाँडाको छप्तीको
ए बाबा हुनुहुन्छ। ल ल सानो सुखी परिवार है, कति राम्रो हुनुहुन्छ बाबा मम्मी पनि। बाबाको नाम भनिदिनु नानी, के हो?
बाबाको नाम साजन तामाङ,
साजन तामाङ हुनुहुन्छ। अनि मम्मीको नाम?
शोभा तामाङ,
शोभा तामाङ हुनुहुन्छ है। भाइको नाम?
साइमन तामाङ।
साइमन तामाङ। ल सो यो चाहिँ सानी बहिनीको रुमभित्र चाहिँ हामीले बहिनीले सङ्घर्ष गरेर ल्याएर राखेका सजाएका कुराहरू, उहाँको परिवार जुन चाहिँ हामीले भिडियोमा समेट्न नसकेका उहाँको बुवा आमाको तस्बिरदेखि लिएर चाहिँ यहाँ यता पनि देख्न सकिन्छ तपाईँहरूले ठुल्ठुलो फोटोहरू बनाएर राख्नु भएको छ।
छोरी
सजनी बहिनी सानो हुँदाखेरि है, त्यस्तो नजिकबाट देखाइदिनु त फिरोज भाइ। ल सानोमा यस्तै हुनुहुन्थ्यो। ल सजनी बहिनी, ल यति सानी बच्ची अब अहिले आएर कति ठुलो काम गरेको, ल हेर्नुहोस् है।
उताको एक लाखको पनि हो।
ऊ यो पनि हो है। सो त्यही हो होइन, उहाँको रुमभित्र उहाँले सजाएको सामानहरू पनि हामीले देखायौँ। अब चाहिँ नानीले हतार भएको कारणले गर्दा निस्क्यौँ नानी, ल जाउँ जाउँ नानी देखाउनु ल, फास्ट फास्ट। ल यसमा के छ जुत्ताहरू? ल गुड नाइस। ल यतिखेर चाहिँ सानी सजनी बहिनी आफैले भिडियो बनाउँदै हुनुहुन्छ है। हजुरको चाहिँ फ्यान के फुटबल प्लेयर को हुनुहुन्छ हजुरको फ्यान?
म प्रीति राई।
प्रीति राई? ओहो नेपालकै राष्ट्रिय महिला खेलाडी है, प्रीति राई जस्तै बन्ने हो? ए ल गुड ल गुड। राम्रो गीत पनि गाउनुहुन्छ अरे नि त हजुरले?
होइन,
हो त्यही सुनेको थिएँ मैले, गीत पनि राम्रै गाउनुहुन्थ्यो अरे स्कुलतिर कता कता। भन्नु न एउटा गीत गाएर सुनाइदिनु न।
मैले त आउनु
के छ जोक आउँछ?
केही नै आउनु मलाई।
आउँछ, त्यत्रो ट्यालेन्ट पढ्ने मान्छेलाई के आउँदैन, हरेक कुरा आउँछ। यो ठाउँको ठेगाना चाहिँ भनिदिनु त, म हजुर आमासँग भन्नु नि बिर्सेछु, ठाउँको ठ्याक्कै ठेगाना भनिदिनु त।
देवचुली 17 बट्टाडी फारम, फारम बट्टाडी।
ए फारम बर्ता अरे, नवलपुर जिल्ला मध्य नेपाल होइन?
उ त्यहाँ अगाडि रोक्नु रोक्नु, तपाईँहरू गाडीमा आउनु, हामी होइन कि त्यहाँबाट अलि आउनु।
यहाँ किन गाली गर्छ हो? ल हजुरहरू हिँडेर आउनुहुन्छ है। ल सजनीको गेम कतिजनालाई मनपर्छ? खै हात खडा गर त, हात खडा गर त, कसलाई मनपर्छ सजनीको गेम?